हेलो, नमस्ते। ल, आजको खानामा हाम्रो चिकन विङ्स र यी भेजिटेबलहरू रेडी गर्दैछु भने यता चाहिँ भ्यान्टा पाकिसकेको छ। अनि यता चाहिँ दुईटा इस्कुस, एउटा आलु, क्यारोट अनि क्याप्सिकम काटेर रेडी छ। पिठो पनि रेडी छ चिकन विङ्सको लागि, पापड रेडी छ। अनि सोन पापडी है, यो चाहिँ म चाहिँ खाँदैछु क्या, खाँदैछु। बुढोले चाहिँ पुरा मरमसला अन्डा हालेर मोलिराख्नु भएछ यो चिकन विङ्स पिठोमा हालेर केएफसी स्टाइल गर्ने भनेर। यी पापड पनि फुर्याउनु भयो भने यी भेजिटेबलको तरकारी यस्तो मिठो बनाउँछु नेपालको स्टाइलले भन्दै हुनुहुन्छ। अनि विङ्स पनि फ्राई गर्दै हुनुहुन्छ, भात उतापट्टि पकाउँदै हुनुहुन्छ है। यतापट्टि छ भने उहाँ चाहिँ फेरि उहाँको फेरि स्टाइल त्यो हो नि त, फेरि पिउनुपर्छ नि उहाँलाई। उहाँको बेस्ट डे एभर हुन्छ क्या यो दिन चाहिँ। पिउँदै खाना बनाउन जस्तो इन्जोय केही पनि हुँदैन अरे क्या उहाँको लागि। अनि मजाले यस्तो मिठो फ्लेभर बनाउनु भएछ क्या। अब केएफसी स्टाइल हो तर पनि अब हाम्रो डिफ्रेन्ट फ्लेभर, घरको त झनै मिठो हुने क्या, एकदम मिठो बनाउनु भएछ। अनि अब चाहिँ खाना पाकिसक्यो नि त, अनि उहाँलाई पस्किदिँदैछु। भ्यान्टा हालेँ, तरकारीको झोल, आज दाल बनाइएन। अनि ल ल मलाई त दुईवटा मात्रै पखेटा भनेर दुईवटा मात्रै खानुभयो। पापड हालिदिएँ, ल दुईवटा खुर्सानी नै हालिदिएँ भन्नुभयो। हालिदिएर दिन लगाएको, उहाँले फेरि नभ्याउनु भएछ क्या, अलिकति फिनिस गर्दैछु भनेर सक्नुभयो।